आज हामी यो ओमोडाको बारेमा केही कुराहरू भन्न गइरहेका छौँ। यसमा चाहिँ हाम्रो दुईवटा भेरिएन्टमा आउँछ। डिलक्सको प्राइस चाहिँ 5599 र लक्स भन्ने भेरिएन्टको प्राइस चाहिँ 6199 lakhs। यो चाहिँ हाम्रो ओमोडामा चाहिँ यो लक्स भन्ने भेरिएन्ट भयो। यसमा चाहिँ हजुरको यो ओमोडाको लोगो भइहाल्यो। यसमा चाहिँ तपाईँको फ्रन्ट क्यामेराहरू भयो, साइड इन्डिकेटर, प्रोजेक्टर हेडल्याम्प, यता सेन्सरहरू पाउनुहुन्छ। यसमा चाहिँ 18 इन्चको व्हिल पनि पाउनुहुन्छ हजुरले। यसमा हजुरको टर्निङ लाइट भइहाल्यो, यसमा फटल ल्याम्प पाउनुहुन्छ र यसमा 360 क्यामेरा पनि पाउनुहुन्छ। यसमा चाहिँ
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Power tailgate पाउन सक्नुहुनेछ। यसमा चाहिँ स्विच गऱ्यो भने चाहिँ माथि हजुरको आफै जान्छ र यसमा हजुरको 380 लिटरको बुट स्पेस आउँछ। यसमा हाम्रो पार्सल ट्रे पनि कम्पनीबाटै इनबिल्ड नै आउँछ। अब इन्टेरियरको कुरा गर्दाखेरि चाहिँ दुईवटा कलरमा इन्टेरियर पाउन सक्नुहुन्छ। यसमा फुल ब्ल्याक पनि छ र हाम्रो व्हाइट ब्लूमा पनि आउँछ। यसमा चाहिँ हजुरले 24.6 इन्चको टच स्क्रिन पाउनुहुन्छ। यसमा हजुरको wireless Apple CarPlay, wireless Android Auto र ब्लुटुथ सपोर्ट चाहिँ हुने नै भयो। यसमा चाहिँ 6वटा एयरब्याग आउँछ। यसमा चाहिँ हजुरको 15वटा सेफ्टी र 3वटा कम्फर्ट गरेर 18वटा चाहिँ एडास फिचर्सहरू पाउन सक्नुहुन्छ। ग्लोबल एनक्यापमा 5 स्टार रेटिङ पनि, सेफ्टी रेटिङ पनि 5 स्टार रेटिङ पाएको छ। सिटको कुरा गर्दाखेरि चाहिँ यो लेदर सिटहरू हो र यसमा चाहिँ यो ड्राइभर साइडको सिट चाहिँ 6 वे एडजस्टेबल हो, प्यासेन्जर साइडको चाहिँ 4 वे एडजस्टेबल भन्छ। दुइटै यो अगाडिको फ्रन्ट सिटहरू चाहिँ दुइटै ड्राइभर र प्यासेन्जर सिट चाहिँ हजुरको कुलिङ गर्न चाहिँ मिल्छ यो सिटहरू। यता चाहिँ हाम्रो वायरलेस चार्जर भयो, 50 वाटको चाहिँ यो वायरलेस चार्जर भयो, कप होल्डर भयो। यता हजुरको यो फिजिकल बटनहरू, एसीहरूको अनि इमर्जेन्सी लाइट मोडहरू चेन्ज गर्नु पऱ्यो, स्क्रिनहरू अफ गर्नु पऱ्यो भने यो बटनहरूले गर्न सक्नुहुन्छ। यता हजुरको चाबीहरू, कुनै सामानहरू, सानो सामानहरू राख्नलाई स्पेस दिएको छ। ओमोडा लक्स भेरिएन्टमा हजुरले सनरुफ पनि पाउनुहुन्छ। यसमा चाहिँ सनरुफ पनि दिएको छ, हाम्रो इलेक्ट्रिक सनरुफ भन्छ। ओमोडा ई फाइभमा चाहिँ हजुरले 61 किलोवाटको ब्लेड ब्याट्री पाउनुहुन्छ भने चाहिँ 99 किलोवाटको चाहिँ मोटर दिएको छ यसमा चाहिँ। यसको WLTP range भनेको 430 किलोमिटरको हो। NEDC range भनेको हजुरको 510 किलोमिटरको चाहिँ यसको रेन्ज छ र यसमा चाहिँ हजुरले 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ।
हाम्रो यस ओमोडामा चाहिँ भेहिकल वारेन्टी भनेर चाहिँ हाम्रो 3 इयर्सको वारेन्टी हुन्छ र यसमा चाहिँ हामीले 6वटा सर्भिस चाहिँ हामीले फ्री सर्भिस भनेर दिन्छौँ। ब्याट्री वारेन्टीको कुरा गर्नुपर्दा चाहिँ यसमा हजुरको हाम्रो टाइमलाइन वाइज हाम्रो 8 इयर्सको वारेन्टी हुन्छ। किलोमिटर वाइज हेर्नुहुन्छ भने 1,60 किलोमिटर थाउजन्डको ब्याट्री वारेन्टी हुन्छ। अब अहिले चाहिँ हामीले यसको चार्जिङ नेटवर्कको कुरा गर्नुपर्दा चाहिँ हाम्रो नेसन वाइड र 15+ ठाउँमा चाहिँ हामीले यसको चार्जिङ नेटवर्क चाहिँ डेभलप गरिसकेका छौँ। This year होइन, यो वर्षभित्र नै हामीले चाहिँ लगभग 100वटा चार्जिङ स्टेसन चाहिँ हामी राख्दैछौँ, DC fast charging है, नेसन वाइड, जुन चाहिँ अब शारदा ग्रुप र गोल्छा अर्गनाइजेसन बिच एउटा म्युचुअल एग्रिमेन्ट भएको छ होइन। अब त्यो भइसकेपछि चाहिँ जति पनि अब हाम्रो शारदा तथा हाम्रो गोल्छा अर्गनाइजेसनले जति पनि गाडीहरू बिक्री गरिरहनु भएको छ जुन चाहिँ इभी सेगमेन्टमा होइन, त्यो कस्टमर्सहरूले चाहिँ के बेनिफिट पाउनुहुन्छ भने जुन हामीले अब ट्यारिफ राखेको हुन्छौँ, जुन अब हजुरले सामान्य चार्ज गर्दाखेरि जुन एउटा गभर्मेन्टको रेट हुन्छ, जुन एनइएको रेट हुन्छ, त्यही रेटमा चाहिँ हाम्रो सबै कस्टमर्सहरूले चाहिँ त्यही रेटमै पाउनुहुन्छ कि हामी उहाँहरूलाई एक्स्ट्रा रेट लिँदैनौँ, जुन गभर्मेन्टले तोकेको छ त्यही रेटमा चाहिँ उहाँहरूले चार्ज गर्न पाउनुहुन्छ। यसमा चाहिँ लगभग अब राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ अप टु 80%सम्म फाइनेन्स हुन्छ, 20% चाहिँ कस्टमरले डाउन पेमेन्ट गर्ने हो। र यसको चाहिँ हजुरलाई प्रोसेसिङ फी भनेर चाहिँ अहिले 0.5%देखि स्टार्टिङ छ। हजुरलाई प्रोसेसिङ फी पनि अरूभन्दा सस्तै छ र इन्ट्रेस्ट रेट पनि हजुरको 8.25देखि सुरु भएर 8.49। अब त्यो हजुरको टाइम हेरी हेरी इन्ट्रेस्ट रेट चाहिँ अलिक फरक छ। हजुरलाई 5 इयर्स गर्नुभयो भने 8.25देखि स्टार्ट हुन्छ भने 7 इयर्स गर्नुभयो भने 8.49बाट स्टार्ट हुन्छ।